उत्पादन उद्योग र चाहिँ नि सामान्य व्यवसाय बीच, व्यवसाय भनेको व्यापार बीच चाहिँ नि स्पष्ट नीतिगत भिन्नता हुनुपर्छ। स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादन उद्योगलाई चाहिँ रिस्क प्रिमियममा सहुलियत दिई ब्याजदर 1% भन्दा बढी फरक हुने गरी कायम गर्नुपर्छ। एकचोटि यो छलफल पनि भएको थियो राष्ट्र ब्याङ्कमा चाहिँ नि व्यापार र चाहिँ नि उद्योगको बिचमा चाहिँ ब्याजदरको चाहिँ नि फरक गर्ने भन्ने कुराहरू। एसएमइज, साना घरेलु तथा मझौला एसएमइजको लागि ब्याङ्क कर्जा प्रक्रियामा कागजात र झन्झट सरल गरिनुपर्ने र रिस्क प्रिमियमको सीमा 0.5% भन्दा माथि नहुनु पर्ने भन्ने कुरा चाहिँ हाम्रा व्यवसायीहरूबाट आएको चाहिँ नि साना व्यवसायीहरूबाट आएको हुनाले यो चाहिँ राखेका छौँ। अनि वित्तीय पहुँचका लागि फर्स्ट लस रिकभरी हुने गरी कर्जा सुरक्षण गर्ने व्यवस्था ठुलो उद्योगमा पनि लागू गरिनुपर्छ। कृषिजन्य उद्योगलाई प्राथमिकता प्राप्त क्षेत्रमा वर्गीकरण गरी सहुलियत ब्याजदर, पुनर्कर्जा र निश्चित अवधि ग्रेस पिरियड चाहिँ नि अवधि दिइनुपर्छ। आयात प्रतिस्थापन गरी औद्योगिकरण बढाउने एसेम्ब्लिङ इन्डस्ट्री र चाहिँ नि कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई स्थापना र विस्तारका लागि आवश्यक नीतिगत र वित्तीय सुविधा उपलब्ध गराउनुपर्छ। बजेटमा घोषित कार्यक्रमको कार्यान्वयनको कुरामा चाहिँ नि ब्याङ्कहरूले गैर ब्याङ्किङ सम्पत्तिको प्रभावकारी व्यवस्थापनको लागि पुस मसान्तमा त्यो भनिहालेँ मैले। सूचना प्रविधि लगायतका व्यवसायलाई विदेशमा बिक्री शाखा खोल्न र कुल निर्यातको 25% सम्म विदेशमा लगानी गर्न दिने बजेटको घोषणा कार्यान्वयन गर्नुपर्छ। गत वर्ष बजेटमा भयो, योपालि बजेटमा पनि भएको छ, तर यो कार्यान्वयन भएको छैन। राज्यले घोषणा गरिदिए तर यो कार्यान्वयन नगरिदिँदाखेरि के हुन्छ भने राज्यप्रति विश्वास चाहिँ घट्न जान्छ। लोन टु भ्यालु रेसियो पनि चाहिँ जुन अलिकति अहिले बढाइदिनुपर्छ कि भनेर स्पेसल्ली रियल इस्टेटको चाहिँ उसको कुरा चाहिँ त्यो छ। त्यस्तै चाहिँ ब्याङ्क ग्यारेन्टी सम्बन्धी चाहिँ कर्जा, कम्पनीले कर्जा लिँदा सबै लगानीकर्ता र तिनका परिवार र एक एक सदस्यलाई समेत व्यक्तिगत जमानी लिने चाहिँ जुन छ त्यो व्यवस्था चाहिँ खारेज हुनुपर्छ। जसले ऋण लिएछ एकजनाले मात्र ऋण गर्ने र त्यस्तै चाहिँ नि एउटा चाहिँ नि कम्पनीमा चाहिँ लोन लिँदाखेरि चाहिँ त्यो कम्पनीको सबै सञ्चालकले पुरा लोनको लागि इन्डिभिजुअल्ली चाहिँ जुन दिनुपर्ने छ नि ग्यारेन्टी दिनुपर्ने त्यो अवस्था चाहिँ हटाइनुपर्छ भन्ने कुरा हो। अझ त्योभन्दा पनि यो ग्यारेन्टी दिने भन्दा पनि हामी के भन्छ सीमित दायित्वको अवस्था चाहिँ अहिलेसम्म चाहिँ लागू भएन। यहाँ नेपालमा चाहिँ सीमित दायित्व चाहिँ नि हुनु पर्यो। कम्पनी ऐनमा दर्ता हुँदा चाहिँ सीमित दायित्वमा हुने, तर त्यो नहुने व्यवस्था छ, त्यो पनि हटाइनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अनि ब्याङ्क तथा वित्तीय संस्थाले मात्र विदेशबाट ऋण लिन पाउने जुन व्यवस्था छ त्यो स्वदेशी उद्योगहरूले पनि विदेशबाट आफूले चाहिँ व्यवस्था गरेर ऋण ल्याउन पाउने व्यवस्था हुनुपर्छ।